नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणि खनाल बलदेव। उहाँ मन्त्री हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका। त्यस्तै उहाँ स्थायी समिति सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका। उहाँ कपिलवस्तु क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। लामो एउटा राजनीतिक अनुभव प्राप्त व्यक्ति, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको उहाँ एउटा अगुवा नेताको रूपमा, एउटा लडाकुको रूपमा पनि उहाँले एउटा अहम भूमिका निर्वाह गर्नुभयो। एउटा क्रान्तिको माध्यमबाट आमूल परिवर्तन सम्भव छ भन्ने दृष्टिकोणका साथ उहाँहरूले लामो जनयुद्ध, 10 वर्षे जनयुद्ध गर्नुभयो। फलत देशमा अहिले जुन खालको परिवर्तन आएको छ यसमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई यसको श्रेय जान्छ पनि। तर चुनावको माध्यमबाट 62-63 को परिवर्तन पश्चात विभिन्न आरोह अवरोह पार गर्दै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको छ। दुई दुई पटक संविधान सभाका निर्वाचन सम्पन्न भए। संविधान सभा मार्फत संविधान जारी भयो। तीनवटा स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भयो र प्रष्ट बहुमतको, दुई तिहाई बहुमतको, कम्युनिस्टहरूको मात्रै स्पष्ट बहुमत र समग्रमा ओली नेतृत्वको सरकारलाई दुई तिहाई बहुमत प्राप्त सरकार छ। यो सरकारबाट मानिसले धेरै अपेक्षा पनि गरेका छन्, किनभने विकल्पको रूपमा यो आएको पनि हुनाले सामान्य, खास गरी निरीह, गरिब, देशभक्त मानिसहरूबाट बढी आशा र अपेक्षा छ। तर कता कता निराशातर्फ देश डोरिँदैछ र नेपाली जन निराश हुँदैछन् भन्ने यसरी विश्लेषण गर्न थालिएको छ। चक्रपाणि खनाल बलदेव पार्टीमा पनि निरन्तर अगुवाको भूमिका निर्वाह गर्नुभयो र अहिले महत्त्वपूर्ण एउटा मन्त्रालय पनि उहाँलाई छ र हिजोका दिनमा पनि पुष्पकमल दाहाल प्रचण्डको एउटा सल्लाहकारको रूपमा उहाँ प्रधानमन्त्री हुँदा उहाँ सल्लाहकारको, राजनीतिक सल्लाहकारको भूमिका उहाँले निर्वाह गर्नुभयो। त आज म उहाँसँग दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, उहाँको मन्त्रालयसँग सम्बन्धित विषय, किनभने कृषिमा निर्भर हाम्रो देश, अधिकांश मानिस कृषिमा निर्भर छ भनेर भनिन्छ। कृषिको अवस्था, हामी आयातमुखी छौँ, हाम्रो परनिर्भरता बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा रहेर यहाँ के के गर्दै हुनुहुन्छ यो देशका नेपाली जनका लागि र यो देशका खातिर, यो विषय उठान गर्नेछु। त्यस्तै राष्ट्रिय राजनीतिक घटनाक्रम, सरकारको काम कारबाही र नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र उत्पन्न हुन थालेको कतिपय बिग्रका कुराहरू, नेताहरूको दौडधुप, न्यार न्यार मुरमुर, यो विषय पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म अब सिधै विषयमा कसरी प्रवेश गरेँ भने यहाँको मन्त्रालयबाट सुरु गर्नु पर्यो।
हजुर,
यहाँ कृषि तथा पशुपन्छी विकास मन्त्री हुनुहुन्छ। नेपाल कृषिमा निर्भर देश भनिन्छ कि, तर हो, तर हामी एकदमै आयातमुखी भयौँ।
हो नै, हो नै
हाम्रो यहाँको उत्पादनले हामीलाई पुग्न छोड्यो। एक समय थियो नेपाल निर्यात गर्थ्यो, धान चामल निर्यात भन्ने त कम्पनी नै रहेछ अनि धेरै देश थियो जो अहिले समृद्ध छन्।
थियो।
हुँदा हुँदा हामी कोरियामा समेत निर्यात गरेर उनीहरूलाई हामी सहयोग गर्दा रहेछौँ, त्यो अवस्थामा रहेछ। भारतमा निर्यात गर्थ्यौँ, तर अहिले यो कृषिको माध्यमबाट गुजाराको आधार बडा कमजोर भएर गयो। यहाँ के गर्दै हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ, यो मन्त्रालयसँग सम्बन्धित विषयलाई मैले उठान गरेँ, त्यसपछि योसँग जोडिएका अरू विषय पनि उठान गर्छु अनि राष्ट्रिय राजनीतिमा केन्द्रित हुन्छु। कृपया
एकदम एकदम यहाँले राख्नुभएको विषयमा मैले एकदम छोटोमा भन्दा, किनभनेदेखि यसको लामै कुरा गर्न पनि सकिन्छ यो बारेमा।
कृपया।
मलाई लाग्छ यो नेपालमा कृषिको अवस्था अहिले दयनीय अवस्था हो। मैले सामान्य अहिले जे जति मैले अध्ययन गरेँ यसबाट हेर्दाखेरि किन भन्नुहुन्छ भने यसको एकदम निराशै हुनुपर्ने त होइन, तर जे होस् तपाईँले उठाउनु भएको हिजोका दिनहरूमा निर्यात गर्ने देश अहिले सम्पूर्ण करिब करिब कृषि उपजहरू धेरै जसो र सबै जसो भन्दा पनि हुन्छ, एक दुईटा केही कृषि उपजहरूलाई छोडेर अरू सबै चाहिने आयात गर्नुपर्ने ठाउँमा जानेर देश पुगेको छ। अहिले हेर्दा यसका दुईटा पाटा हुन्।
के के रहेछ त्यो दुईटा पाटा?
यसको दुईटा पाटा के हुन् भन्नुहुन्छ भने एउटा हिजो चाहिँ जसरी हामीले निर्यात गर्थ्यौँ भन्छौँ हामीले, त्यसको पछाडि हिजो जमिन हामीसँग जुन थियो त्यो जमिन अहिले पुरै खण्डीकरण भएर गयो
चक्ला चक्ला भयो, साना साना मसिनो
एकदम चाहिँ नि। त्यो एउटा माइग्रेट भएर झर्नेहरू भनौँ बसाइ सर्नेहरूको सबै जो पनि सहरमुखी हुने र गाउँबाट आफ्नो गाउँ परम्परागत ढङ्गले कमाइरहेको जमिन छोडिदिने र तराईको खेतीयोग्य जमिनमा आएर घर बनाउने र एउटा घडेरी लिने, यो प्रवृत्तिले के गरिदियो भन्नुहुन्छ भने पुरै हाम्रो हिजो भइरहेको उत्पादन प्रणाली जुन थियो हाम्रो, हुन त त्यति विकसित प्रणाली त हाम्रो थिएन, निर्वाह खेतीको रूपमा थियो, तर त्यो के हुन्थ्यो भने आफूलाई खाएर उब्जाएर केही बच्ने नै हुन्थ्यो जनताको।
निर्वाह खेतीको रूपमा थियो।
त्यसले दुईटा कुराले गर्दाखेरि त्यो सकियो। त्यो भनेको एउटा बसाइसराईको कुरा, अर्को खेतीयोग्य जमिन चाहिँ पुरै खण्डीकरण हुँदै जाने र त्यसमा चाहिँ नि सहर सानातिना, अब सहर त के भन्ने, ती चाहिँ सहरहरू बन्दै जाने जुन स्थिति आयो, त्यसले गर्दा हिजोको निर्यातको अवस्था आज आयातमा फेरियो। एउटा मैले त्यो देख्छु। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालमा जमिनबारेको दृष्टिकोण ठिक रहेनछ। मैले बाहिरबाट हेर्दाखेरि सतहमा हामीले जे जसरी हेर्थ्यौँ, बुझ्थ्यौँ, विश्लेषण गर्थ्यौँ, अब ती पनि आफैमा केही त थिए, तर अहिले अलि अन्तर्यमा गएर यहाँको कार्यप्रणाली के कस्तो थियो, मैले हिजो जमिन आज भूमि टुक्रिएर अर्को मन्त्रालय भए तापनि मैले 4 महिना भूमिमा राम्रै गरिकन म काममा लागेँ। त्यो हेर्दा मैले के देखेँ भन्नुहुन्छ भने खेतीयोग्य जमिन भनेर कहीँ पनि वर्गीकरण गरिएको छैन। जसले जहाँ तपाईँको चाहिँ कुनामा लिन पनि पाउँछ, त्यसलाई टुक्र्याउन पनि पाउँछ, त्यहाँ चाहिँ उसले घडेरी भनेर बेच्न पनि पाउँछ र कुनै मापदण्ड नभएको सीमा साथ कानुन नलाग्ने देश भन्नुभयो जमिनमा भने यही देश हो, अरू देश छैन, मैले देखेको छैन। यही एसियाका पनि हाम्रा छिमेकी मुलुकहरू धेरै चाहिँ जमिनको बारेमा, यही भारत भन्नुहोस्, खेतीयोग्य जमिन टुक्र्याउन पाइँदैन, कमसेकम मोटामोटी छुट्याइदिएको छ,
उनीहरू धेरै अनुभव प्राप्त गरेर प्रष्ट रहेछन्।
प्रष्ट रहेछन्, त्यो देखियो। पछि चाहिँ नि हाम्रा जस्ता देशहरू पनि पछि आएर जमिनलाई चाहिँ खेतीयोग्य जमिन बचाउनुपर्छ भनेर त्यसको एउटा मापदण्ड बनाएका रहेछन्। तर हाम्रो चाहिँ देशमा कुनै पनि मापदण्ड नभएको, जमिन सम्बन्धी मापदण्ड नभएको। त्यसकारण मैले के भने भने यो जमिनलाई चार उसमा चाहिँ वर्गीकरण गरेर तुरुन्त यसलाई गरौँ भनेर मैले एउटा थालेको पनि थिएँ। सायद अहिले मन्त्रालयले अगाडि बढाइरहेको पनि होला। त्यो हेर्दाखेरि मैले यो दुईटा विषय चाहिँ बडा जटिल विषय मैले देखेको छु। त्यसो गर्दा हामी निर्यातमुखी बढी भएका छौँ, आयातमुखी बढी भएका छौँ। निर्यात गर्ने कृषि उपजहरू हाम्रो असाध्यै थोरै, झन्डै हामी 125देखि 35 अरबको मोटामोटी अनुमान अहिले मैले कृषि मन्त्रालयमा बसेर हेर्दा त्यो आयातको अनुपात देखिन्छ भने हामीले निर्यात गर्ने कृषिजन्य वस्तुहरू 10-12 अरबमा सीमित देखिन्छ। यसले चाहिँ नि हाम्रो चाहिँ यो व्यापार घाटा, हाम्रा छिमेकीहरूसँगको जुन व्यापार घाटा छ हाम्रो 6-7 खरब त एउटै छिमेकीसँग पुगिरहेछ, अहिले 12 खरबको हाराहारीमा भनिन्छ। यो हेर्दाखेरि कृषि उपज र यसको तुलना गर्नुभयो भने यस्तै यस्तै व्यापार घाटाहरू हाम्रा जोडिँदै गएर चुलिएको अहिले अवस्थामा मैले के देख्छु भने कृषिमा केही नयाँ दृष्टिकोण आवश्यक छ।
बडा यहाँले असाध्यै छर्लङ्गका साथ भनिदिनु भयो। मलाई पनि यसकारण खुसी लाग्यो कि मलाई अलिकति विषय उठाउनलाई अलिक सहज भयो। अब यो के गर्नुहुन्छ त? तपाईँहरू जुन खालको तपाईँहरूलाई म्यान्डेट प्राप्त छ, नेपाली जनको 2/3 बहुमत प्राप्त छ सर, तपाईँहरूले पनि गर्न सक्नु भएन भने लेखेर राखे पनि हुन्छ। यो देशमा ठुलो भयावह अवस्था किन सिर्जना हुन सक्छ भने हिजोका दिनमा प्रयोग धेरै भए, खालि परीक्षण हुने अनि त्यसपछि एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को जान्छ। नेपाली जन यसबाट बडा ठुलो परेसान छन्। तपाईँले एउटा डाटा जसरी प्रस्तुत गर्नुभयो यो बडा भयावह छ। 125देखि 135 अर्बसम्मको हामी आयात गर्छौँ। हामी निर्यात भनेको जम्मा 10-12 अर्बको मात्रै हामी निर्यात गर्छौँ। व्यापार घाटा यति ठुलो छ कि हामी घाटामा छौँ। यो मुलुक यथास्थितिमा चल्न सक्दैन। तपाईँहरूलाई त्यो 2/3 बहुमत प्राप्त भएको हुनाले तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, संविधान संशोधन गर्न सक्नुहुन्छ, ऐन कानुनमा परिमार्जन गर्न सक्नुहुन्छ, परिष्कृत गर्न सक्नुहुन्छ। अब यो कसरी म्यानेज गर्ने? तपाईँहरूलाई केही अरू बाधा व्यवधान खडा गर्ने तत्त्व पनि केही छैन, कसरी म्यानेज गर्ने बताइदिनु त?
अब यो ठुला परिवर्तनहरूपछि लिडरहरूको इच्छा शक्तिद्वारै म्यानेज गर्ने हो देशलाई, मलाई लाग्ने। र हाम्रो एउटा परिवर्तन भयो, एउटा राजनीतिक परिवर्तनबाट आर्थिक परिवर्तनतिर भन्यौँ हामीले। यो पनि पटक पटक हामीले 10 वर्ष करिब करिब शान्ति प्रक्रियाका यी चाहिँ 12 वर्षमा मैले देखेको के हो भन्नुहुन्छ भने यो नारा हामीले चर्को रूपमा उठाएकै हो र अब त्यसले स्थायित्व प्राप्त गर्यो। स्थायित्व प्राप्त गरिसकेपछि हामी जानु पर्थ्यो कहाँ भन्नुहुन्छ भने पुँजी भनेको श्रम परिचालन नै हो मुख्यतः। हामीलाई अब या त हामीले वैदेशिक लगानीलाई अहिलेको हाम्रो नियम कानुन आदि सीमाभित्र रहेर भनौँ अथवा नयाँ निर्माण गरेर एउटा वैदेशिक लगानीलाई हामीले व्यवस्थापन गर्ने हो। दोस्रो, हाम्रो भएको स्रोत सीमालाई आदि ट्याक्स आदि इत्यादि यसलाई राम्रो व्यवस्थापन गर्ने हो, तीन तहको सरकार छ। अर्को आफ्नै भएको श्रम परिचालन गर्ने हो। यी तरिकाद्वारा नै देशलाई समुन्नतितिर लाने हो। त्यसै पैसा भन्ने कुरा तपाईँको चाहिँ नि बर्सिने कुरा पनि होइन, त्यो तपाईँको चाहिँ नि श्रम परिचालन गरेरै त्यसलाई हामीले उत्पादन गर्ने हो। त्यसो गर्दा अहिलेको सरकारले अझै त्यतापट्टि ठोस कदम देखिएको छैन भन्ने जुन बाहिर आलोचना र गुनासा छन् त्यो केही हदसम्म सत्य पनि हो, म स्वीकार्छु।
किन नसकेको त्यो?
अब यसका पछाडिका कारणहरू के हुन सक्छन् भने एउटा हाम्रो संविधान चेन्ज भयो भनौँ, संविधान नयाँ हामीले निर्माण गऱ्यौँ, तर व्यवहार त हाम्रो त्यस अन्तर्गतका सम्पूर्ण कानुन, साङ्गठनिक संरचना हाम्रो चाहिँ ब्युरोक्रेसी लगायत सबैको साङ्गठनिक संरचना यी आदि इत्यादि जुन रूपमा हामीले बदलेर चाहिँ त्यसलाई चाहिँ थापित गर्नु पर्थ्यो त्यो हुन सकेको छैन नेपालमा अझै पनि। अर्को तीन तहको संरचनाको समन्वय पनि मैले राम्रो देख्दिनँ अहिले पनि। अहिले पनि के छ भने तल हामी त अब सरकार हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकता एउटा छ स्थानीय तहमा, एउटा अब जिम्मेवारी स्थानीय तहमा आयो हामीलाई संविधान त राम्रो गर्नुपर्छ भन्ने यो दुईटै दृष्टिकोण छ। प्रदेशले के भनेको छ, अहिले यसो हेर्नुभयो भने प्रदेश र सङ्घको बिचमा पनि राम्रो समन्वय देखिँदैन। प्रदेश असन्तुष्ट जस्तो, केन्द्रले चाहिँ तपाईँको सङ्घले के भन्छ भने संविधानमा भएको अधिकार प्रयोग गर्न त कसले वञ्चित गरेको छ र गर्नुहोस् न भने जस्तो। यसो गर्दा मलाई लाग्छ देश यही हो, देशको आयतन यही हो, तपाईँको चाहिँ नि हाम्रो आर्थिक अवस्था यही हो, यसलाई राम्रो म्यानेज गर्ने एउटा चाहिँ लिडरसिपको खाँचो अझै पनि खड्किएको हो कि भन्ने एउटा प्रश्न उठ्न सक्छ अहिले मैले हेर्दा हो एकदम त्यो चाहिँ अलिकति केही खड्किएको हो कि भन्ने एउटा महसुस गर्न सकिन्छ।
सबल गतिशील राजनेता
दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले हिजो दुई तिहाईको सरकार बन्नासाथ दुई तिहाईको सरकार र ऐन कानुन आदि इत्यादि हातमा हुनासाथ आर्थिक परिवर्तन स्वतः हुन्छ भन्ने मानसिकता बन्यो। स्वतः हुँदैन, तपाईँसँग कानुनका जति ठेली भए पनि स्वतः हुँदैन। त्यस अनुसार एउटा होल देशलाई परिचालन गर्न सक्ने, ल है यो नेता बोल्यो यसले चाहिँ नि गर्न सक्ने खुबी यसमा छ, त्यसकारण यसप्रति पूर्ण विश्वास गर्न सकिन्छ भनेर आम जनताको विश्वास केन्द्रित हुने ठाउँ र लिडरसिप चाहिन्छ। त्यो अझै बनिन्छ कि नेपालमा यत्रो परिवर्तन त भयो, तर चाहिँ नि मल्टिपार्टी सिस्टम हो, हामीले चाहिँ नि वेस्टमिनिस्टर सिस्टम भनेर यसलाई अहिले पनि त्यही मानिराखेका छौँ। यी सबै कुरालाई हेर्दाखेरि त्यो केन्द्रित हुने थलो पनि नेपालमा अझै नबनेको, अन्यत्र बन्यो। हेर्नुहोस् है, हिजो मैले तपाईँले अहिले मलेसियाको तपाईँले घटना हेर्नु भने यत्रो समयपछि फर्किएर आउँदा पनि करिब करिब यहाँ त टिक्न सकिन्छ है, केही समय यसमा टिक्न सकिन्छ भन्ने खालको जुन विकास भएको रहेछ, हाम्रोमा अझै त्यो विकास भएको देखिएन।
माथि
त्यसकारण चाहिँ अहिले पनि मान्छेले के भनिरहेछ भने लिडरसिपको अस्थिरता नेपालमा हो कि अहिले पनि भन्ने खालको चलिरहेको एउटा देख्छु। त्यसले गर्दा दुई तिहाईको सरकारप्रति नेपाली जनताको चुनावको सन्दर्भमा जुन उत्साह अथवा सरकार दुई तिहाईको बनाउनुपर्छ, कम्युनिस्ट सरकार आउँछ, त्यसले आम जनताका समस्याहरू हल गर्छ भन्ने आशा थियो, त्यो आशालाई पूर्ति गर्न अझै सकिएको छैन। मलाई लाग्छ ती आशाहरू पूर्ण पूर्ति गर्न सकिन्छ भन्ने त्यो पनि होइन। तर हामीले फेरि हिजोकै यथास्थितिमा रहेर जनताको अहिलेको अपेक्षा पुरा गर्छौँ भन्नु त्यो झनै मूर्खता हुन्छ हाम्रो पनि।
यहाँको बुझाइ बडा उच्च स्तरको, मलाई चाहिँ बडा यसकारण खुसी लाग्यो, तपाईँले समस्यालाई बुझ्नु भएको छ र नेपाली जनचाहनालाई बुझ्नु भएको रहेछ। तर एउटा कुरा क्लियर के छ, प्रश्न के छ भने यहाँहरूले सम्बोधन गर्न सक्नु भएन भने अझ यहाँभन्दा पनि सिनियर नेता हुनुहुन्छ नि, उहाँहरूले पनि त्यसलाई मनन गर्न सक्नु भएन भने 21औं शताब्दीका नेपालीहरू त्यति बेवकुफ छैनन्, त्यसले आफै बाटो तय गर्छ, नयाँ परिस्थिति सिर्जना हुन्छ है भन्ने कुरा चाहिँ यहाँहरूले घचघचाइदिइरहनुपर्छ। मैले यहाँलाई दोष दिन्न, तर नेतृत्व पङ्क्तिलाई र स्वयं यहाँहरू आफू परिष्कृत हुनुपर्ने यो पक्षलाई मनन गरेर तत्काल तपाईँ के कदम चाल्दै हुनुहुन्छ? किनभने यहाँले जमिनको त्यो जसरी चक्लाबन्दी भएको छ, चार खाले जमिनमा म कन्भर्ट त्यो गर्छु अनि त्यसपछि त्यो सब
होइन, यो यस्तो छ, यो अहिले मन्त्रालय त हामीतिर परेन, अहिले भूमि सहकारी मन्त्रालय अलग्गै छ, मन्त्रीज्यूसँग कुराकानी भइराखेको छ। नेपालमा अहिले तुरुन्त के गरिदिनुपर्छ भने यो सरकारले गर्न सक्ने, सबैले चाहिँ गरोस् यो सरकारले भन्ने जस्तै दुईटा कुरा अहिले तपाईँले गर्न सक्नुहुन्न। यो सरकार दुई तिहाईको भए पनि एक, जमिनको राष्ट्रियकरण गर्न सक्दैन यो सरकारले, मैले देखेको। अर्को चक्लाबन्दी पनि सक्दैन। अहिले चाहिँ नेपालमा चक्लाबन्दीको लागि पनि जमिनको अहिलेको बनावट 11 बियाको हदबन्दीको हाम्रो निर्णय, यसलाई हेर्नुभयो भने चक्लाबन्दी गरेर पनि ठुलो जमिन एकै ठाउँ ल्याउन तपाईँले सक्नुहुन्न। त्यसो हो भने के गरिनुपर्छ, एउटा जमिन कृषियोग्य जमिनलाई तुरुन्त चाहिँ वर्गीकरण गरिदिने। उद्योग कृषि अव्यवस्थित बसोबास भनेर बसेका वन आदि इत्यादि 8 नम्बर ऐलानी आदि इत्यादि लिएर बसेकाहरू त्यसपछि गएर व्यावसायिक जमिन, काठमाडौँ भन्ने बित्तिकै यो व्यावसायिक जमिन हो, यसलाई चाहिँ नि कित्ता काट गर्न दिने, कम्पनी खडा गर्न दिने, अरू के के गर्छन् सबै दिने, यस्तै यस्तै सहर देशभरिका तपाईँले वर्गीकरण गरिदिनुहोस्। त्यो चाहिँ व्यावसायिक जमिन हो, त्यसलाई एउटा पट्टा छुट्टै गरिदिनुहोस्। त्यसपछि गएर कृषियोग्य जमिनलाई तपाईँले हरियो पट्टा दिनुहोस्, जो अव्यवस्थित बसोबास छन् उनलाई भोगाधिकारको अहिले दिनुहोस् तुरुन्त, र उद्योग छुट्याइदिनुहोस्। यति छुट्याउनु त्यो सरकारले सक्छ। यो चाहिँ गरिहालौँ भनेर मैले पहिलो काम त्यहीँबाट सुरु गरेको थिएँ। तर अहिले पनि मेरो सुझाव के छ भन्नुहुन्छ भने मन्त्रालय लगायत र हामी एउटै क्याबिनेटमा भएको हुनाले हामीले अहिले तुरुन्त गर्न सक्ने त्यो हो। र कृषियोग्य जमिन छुट्याउने बित्तिकै हामीले एउटा योजना दिनुपर्छ कृषि मन्त्रालयबाट, उत्पादनको योजना। त्यो उत्पादनको योजना अहिले के मार्फत हुन सक्छ? सहकारी मार्फत सम्भावना छ नेपालमा, मैले देखेको। सहकारी मार्फत के गरिदिने, तपाईँले जमिन चाहिँ जोडेर खेती गर्नुहोस्, अरू केही गर्नु परेन। तपाईँको आफ्नो जमिन छ, तपाईँको पट्टा खोसिँदैन, सरकारले चाहिँ एकीकरण गर्दैन, केही गर्दैन, तपाईँहरूले जोडेर मिलेर खेती गर्नुहोस्। त्यो खेती गर्नलाई हामीले चाहिँ नि व्यावसायिक ढङ्गले के खेती गर्नुपर्ने हुन्छ त्यसमा यान्त्रिकरण गरिदिन्छौँ, व्यावसायिकरण गर्नुहोस्, बजार व्यवस्थापन गरिदिन्छौँ, सिँचाइ हामी गर्छौँ भनेर सरकारले त्यसको ग्यारेन्टी लिने। तब मात्रै हाम्रो देशको किसान माथि लाग्ने हो। होइन भने यो कृषि पेसाप्रति वितृष्णता, कृषि गरेर केही हुँदैन भन्ने, त्यसपछि जनसङ्ख्याको ठुलो हिस्सा जो चाहिँ 2/3 अहिले कृषिमा छ, 68% झन्डै 65 देखि 67% कृषिमा निर्भर छ। त्यो भनेको 2 करोड 80 लाख जनतामध्ये 2/3 हो। यो 2/3 जनसङ्ख्या मध्येको पनि ठुलो हिस्सा 70% हिस्सा जो अहिले के भन्छ भने कृषिबाट केही पनि भएन। त्यो भएको हुनाले अब अलिअलि गरेर बुढा बा आमाले केही यहाँ उब्जाउन सक्छन्, उब्जाउ तिमीले सक्छौ भने, नभए बसिराख, म मलेसियातिर हिँडेँ, मैले 2-4 हजार पठाउँछु र भारतबाट पठाएको अथवा अन्य देशबाट पठाएको विषादीयुक्त काउली किनेर तिमीले खाऊ भनेर गएको छ। यो अवस्थाको सम्बोधन हुनु पर्यो नि पहिले।
बडा बडा राम्रो, एकदम एकदम ठिक विषय यहाँ उठाइरहनु भएको छ।
स्थिति यो छ, यसलाई हल गर्ने हो हामीले।
श्रमिक, श्रम गरेर खाने मानिसहरू युवा पङ्क्ति पलायनको अवस्था छ। झन्डै झन्डै 50 लाख युवा युवती यो देश छोडेर बाहिर काम गर्छन्।
गर्छन्
त्यो एकदम जवान छन्, युवा युवतीहरू छन्, एक भित्रका छन्।
ती 20 देखि 40 वर्षभित्रका छन् सबै।
एक नम्बर 2 त यो कृषिमा जुन आत्मनिर्भर हुनका लागि यहाँले भन्नुभयो कृषिमा निर्भरको सङ्ख्या 65 देखि 67% नेपालमा कृषिमा निर्भर रहेको अवस्था छ। तर मल बिउ खाद्यान्नहरू मल खादको अभाव छ। यहीँ हामी त्यो मल, कृषि मल जुन भन्छौँ त्यो उत्पादन हामी गर्दैनौँ। तपाईँहरू के सोचिरहनु भएको छ त यो जुन मल उत्पादनदेखि लिएर यो मल खादका बारे अनि तत्पश्चात त्यो कृषिमा आत्मनिर्भर हुनका लागि जुन श्रमिक त बाहिर गएको छ, यहाँ भएको त्यो उही सामान्य यसो सामान्य खेतीपाती गर्छ, गुजारा मात्रै चलाइरहेको छ।
हो
केही नयाँ योजना तपाईँको?
हो। यसमा चाहिँ मैले अहिलेसम्मको अध्ययनमा यो 6-7 महिनामा मैले के भेटाएँ भन्नुहुन्छ भने मल खादको धेरै चर्को समस्या हाम्रो देशमा। एउटा प्राङ्गारिक जैविक मलहरूमा जोड गर्नु पर्यो, हाम्रो चाहिँ नीति कार्यक्रमले पनि यो बोलेको छ। दोस्रो कुरा हामीले रासायनिक मलको आपूर्तिलाई सहज बनाउने कुरा हो। अहिले तुरुन्तै रासायनिक मलको कारखानाको नेपालको अहिलेको बजेटमा त्यति सम्भव देखिएन। यसको पछाडि अलिकति अहिले हुन त केही नयाँ टेक्नोलोजीहरू आएको छ भन्ने छ, तर अलि पुरानो अलि पहिलेको टेक्नोलोजीलाई हेर्दा त्यो अलिक खरबौँमा जाँदो रहेछ। त्यसरी जाने हो भने हामीले अलि सक्दैनौँ अहिले, त्यो रहेन।
हाम्रो आर्थिक अवस्था त्यो रहेन भनौँ,
त्यसले गर्दा हामीलाई अहिले माग डिमान्ड कति छ भने 5.5 लाखदेखि 6 लाख मेट्रिक टन रासायनिक मलको किसानको माग छ अहिले। तर हामीले अनुदान दिएका छौँ, जस्तै युरियामा हामीले 67% अनुदान दिएका छौँ, ठुलो अनुदान हामीले दिएका छौँ।
ठुलो दिएको रहेछ,
तर हाम्रो अनुदानको रकम जति विनियोजन हुन्छ त्यसले चाहिँ नि 2,60,000 मेट्रिक टनलाई मात्रै पुग्छ। भनेपछि यो ग्याप कसरी चाहिँ फुलफिल गर्ने एउटा चिन्ता यहाँ भइराखेको छ। अर्को अहिले हामीसँग प्राङ्गारिक मलहरू उत्पादन गर्छौँ भनेर आएका कम्पनीहरू सानातिना जे छन् तिनीहरूले चाहिँ सानो हिस्सा मात्रै ओगट्छ, त्यो ठुलो छैन। त्यसलाई पनि एउटा सब्सिडाइज गरेर केही गर्न सकिन्छ कि भनेर लागेका छौँ। र यो मलको चर्को समस्या हो। यसलाई के गर्नुपर्छ भन्नुहुन्छ भने यो मल फेरि हामीले भारतसँगै गर्नुपर्छ, धेरै अब टाढाबाट ल्याउँछौँ भनेर पनि सम्भव छैन, व्यवहारिक हुँदैन।
व्यवहारिक हुँदैन।
हामीले ग्लोबल टेन्डरबाट लिइराखेका छौँ अहिले, तर जिटुजी गरेर लिने र समयमै मल उपलब्ध गराउने गरी हामीले बरु किसानले अलिकति 200 रुपियाँ महँगो भए पनि फरक पर्दैन, तर समयमा मल दिने बारे अहिले गम्भीर छलफल भएको छ। हिजो मात्रै अर्थमन्त्रीज्यू र म बसेर यो बारेमा धेरै गम्भीर कुराहरू गऱ्यौँ र यसको हल गरौँ भनेर हामी लागेका छौँ मलको सन्दर्भमा। अन्य चाहिँ फेरि उत्पादनको अहिलेको हाम्रो स्थिति के हो भन्नुहुन्छ भने अहिले आत्मनिर्भरको नाराले मात्रै पुग्दैन। अहिलेको विश्व के हो भन्नुहुन्छ भने त्यो एकदम यति खँदिलो छ, यति एकै ठाउँ छ कि हामीले चाहिँ नि कैयौँ त्यस्ता कमोडिटीहरू जो कृषि उपजहरू छ त्यसमा हामी आत्मनिर्भर नभए पनि हुन्छ, केही कुराहरू हामीले आयात गरे पनि हुन्छ, तर हाम्रो निर्यातका वस्तुहरू पहिचान हुनु पर्यो।
पूर्ण निर्भर भन्ने अब संसारमा सम्भव छैन 21औं सदीमा।
छैन। त्यस्तो हो भने हामीले निर्यातका वस्तुहरूको पहिचान भएन यहाँ। जस्तो कि अहिले नेपालबाट तपाईँहरूले हामीलाई दिनुहोस् न, जति पनि हामी खरिद्छौँ भन्ने हामीसँग त्यस्ता उपजहरू छन्। जस्तै मानिलिनुहोस् टिमुर, तपाईँले टिमुर उत्पादन गर्नुहोस्, अहिले संसारभरि त्यसको माग छ। नेपालबाट जति तपाईँले चाहिँ टनका टन ल्याउनुहोस् हामी लान्छौँ भन्छ। अदुवा प्रोसेसिङ गरेर राम्रो दिनुहोस्, संसारभरि हाम्रो अदुवा जान्छ। यस्तै यस्तै धेरै वस्तुहरू किबी अहिले बाहिरबाट खोजी भइरहेछ। यस्तै धेरै चाहिँ वनका पैदावारहरू, वन पैदावारहरूको खोजी भइरहेछ। तर हामी ती पहिचान गरेर त्यसलाई कमर्सियल रूपमा चाहिँ उत्पादन गर्ने र निर्यात गर्ने। हामीले चाहिँ अहिले उत्पादन गरेर फाइदै छैन, अहिले चाहिँ नि बाहिरबाट ल्याउँदा पनि भइहाल्छ भन्ने जस्तो छ भने ल्याउने पनि, यो भनेको अहिलेको व्यापारको तरिका हो जस्तो लाग्छ, 21औं शताब्दीको व्यापारको तरिका हो। तर हामी के भन्छौँ भने आत्मनिर्भरता हामी हिजै थियौँ, यहाँले भन्नुभयो नि हामी निर्यात गर्थ्यौँ, तर त्यो निर्यात गर्ने भनेको कृषिको आधुनिकीकरण गरेर त्यसको बजारीकरण गरेर हिजो धेरै ठुलो निर्यात गरेको होइन। जनसङ्ख्याको, हिजोको जनसङ्ख्याको स्तर, उत्पादनको हाम्रो प्रणाली, जमिनको ठुलो हिस्सा, यसबाट आउँदाखेरि अलिअलि जम्मा गरे पनि त्यो जम्मा भएकोलाई हामी निर्यात गर्थ्यौँ। त्यसरी हुँदैन। अब त के हो भनेदेखि एकदम चाहिँ नि ती वस्तुहरूको पहिचान गर्ने र तुरुन्त एक वर्षमै सकिन्छ, यो धेरै धेरै पनि लाग्दैन।
तर जहिले पनि त्यो जो उत्पादन गर्न चाहनेहरू हुन्छन्, ठुलो ठुलो रेक्टरमा ठुलो सङ्ख्यामा उत्पादन गर्न चाहने, एउटा वातावरणको कुरा, अर्को ऐन कानुन अनि त्यो ब्याङ्कहरूले चाहिँ जुन झन्झट दिने विषयहरू पनि बारम्बार उठान गर्ने गर्छन्, अनि करको दायरा अनि झन्झटिलो हाम्रो प्रशासनिक संयन्त्र, यो सबै वातावरण बारेमा तपाईँहरूले सोच्नु भएको छ।
हो, एकदम
जस्तो यहाँले बडा राम्रो उदाहरण दिनुभयो, किबी भयो, टिमुर भयो, अदुवा भयो, त्यस्तै अरू अरू पनि पहिचान हुन सक्छन्।
धेरै छन् नेपालमा,
धेरै धेरै चिज जो हाम्रो पाखा रेखामै उत्पादन भएर हामी निर्यात गर्न सक्छौँ, यसै खेर गइरहेको जमिनहरूलाई त त्यो सरकारले त्यो वातावरण निर्माण गरिदिने, सहज ढङ्गले त्यो पुँजीको व्यवस्थापन गरिदिने, ब्याङ्किङ प्रणाली त्यसरी व्यवस्थित गर्ने, त्यस्तो केही सोच्नु भएको छ तपाईँ?
एकदम सक्छौँ, एकदम धेरै सोचिएको छ। अहिले हाम्रो जमिन जति छ र 2500 मिटरभन्दा माथि हुने स्याउ, फुजी स्याउ, हाम्रो निर्यात कति हुँदो रहेछ स्याउ भन्दा 13 अरबको निर्यात हुँदो रहेछ, ए आयात हुँदो रहेछ। 13 अरबको स्याउ आयात गर्ने देश जो चाहिँ तपाईँको अहिले हामीले 13 होइन त्यो 26 अरबको हामी चाहिँ निर्यात गर्न सक्छौँ त्यो स्याउ चाहिँ। तर हामीले त्यसबारे कुनै हाम्रो योजना छैन, हाम्रो स्थिति त्यो हो।
किनभनेदेखि भएको परम्परागत स्याउ जुम्लातिर मुस्ताङतिर फल्ने राम्रो स्याउहरूलाई पनि कुनै व्यवस्थापन छैन। त्यसपछि गएर अहिले नयाँ प्रविधिका साथ भित्र्याउनु पर्छ भन्ने हाम्रो कन्सेप्ट पनि छैन। यदि छ भने हाम्रो लडाइँ हुन्छ त्यसैमा, त्यो कसले ल्याउने, कति ल्याउने, बजेट कति हो, त्यो बजेट कसले परिचालन गर्ने, त्यही परिचालनमै लडाइँ भएर त्यसपछि त्यो क्यान्सल गरिदिन्छ एउटा मान्छेले। मानिलिनुहोस्, यस्ता चाहिँ सयौँ कुराहरू हुन्छन् यो मन्त्रालयभित्र। यस्तो अब यही रोक्न चाहिँ तपाईँको मन्त्री कसिन परेपछि, यसो नगरौँ भनेर मन्त्रीले फगाउनु परेपछि त्यो देशले गर्ने विकासको यही हो गति।
महेशज्यू, यहाँहरू आक्रामक ढङ्गले प्रस्तुत हुन सक्नु भएन भने ऐन कानुन त्यो नेपाली जन र नेपाल देश सापेक्ष निर्माण गर्न सक्नु भएन भने समयले धेरै साथ दिँदैन है, बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्नुहुन्छ।
होइन, अब एउटा कुरा
यो सधैँ सचेत, किनभने बिग्रने तपाईँहरूकै बिग्रन्छ, देश त बिग्रन्छ, नेपाली जनले त दुःख पाउँछन् पाउँछन्, कर्मचारी तन्त्रको केही बिग्रँदैन, ऊ पेन्सन खान्छ, भोलि रिटायर हुन्छ, उसलाई हाई सन्चो नै हुन्छ।
एकदम
तर बिग्रने चाहिँ तपाईँहरू राजनीतिक व्यक्ति, नेपाली जन र नेपाल देश। त्यसकारण यस सवालमा बडा सचेत हुनु होला यहाँहरू,
बहुत राम्रो, एकदम हामी सचेत है यो मामलामा। केही कुराहरू जो चाहिँ तपाईँको विकृति विसङ्गतिहरू छन् नि, त्यसलाई जनमानसमा नल्याइकन सचिएको कहीँ पनि छैन। कतिपयले भन्छन् नेतृत्व तिम्रो हातमा छ भने तिमीहरूले गर्न केही नसक्ने भन्ने पनि आउँछ। अहिले हाम्रो तपाईँले अदालत बुझ्नु भएको छ, सेना प्रहरी अथवा हाम्रो चाहिँ सुरक्षा फोर्स तपाईँले बुझ्नु भएको छ, ब्युरोक्रेसी बुझ्नु भएको छ, नेताहरूको बुझ्नु भएको छ। यी चाहिँ यही जमिन, यही धरती, यही समाजबाट उब्जिएर बनेका हुन्, यिनी विशिष्ट केही होइन, यही चरित्रका मान्छे हुन्।
यही चरित्रको उपज।
यी सबैलाई हेर्दाखेरि बडा छुट्टै भएर कुनै मन्त्रीले, कुनै नेता विशेषले छुट्टै देखिएर मैले त ट्याक्क यो गर्छु, केही सम्भव छैन। तर एउटा सम्भव छ, अहिलेको सरकार जनताको अपेक्षा राम्रो गर भनिरहेको सन्दर्भमा गर्न सकिन्छ। यो म एकदम ढुक्कसँग भन्न सक्ने
तर कहिलेसम्म तपाईँहरू कुर्नुहुन्छ त्यो? अहिलेसम्म जस्तो तपाईँले प्रयास गरेको म देख्छु, तपाईँ वास्तवमै सक्रिय ढङ्गले काम गरिरहेको देख्छु।
हो।
अब यो तरकारीहरूमा म्याक्सिमम पेस्टिसाइड छ, असाध्यै विषादीको हामी प्रयोग गरिरहेछौँ। तपाईँ आफै अनुगमनमा जाने, छड्केमा जाने, कर्मचारीलाई प्रयोग गर्ने, थुनामा परेर कर्मचारी भनेर भन्छन् है कि कतिपय, यस्तो पनि देखिन्छ। तर त्यसमा खास सुधार आएको जस्तो देखिँदैन। महँगी उत्पादक र त्यो उपभोक्ता बिचको असाध्यै ठुलो खाडल छ, दलालहरूले बिचबाट लाभ लिएर सारा महँगी बढाइरहेको यस्तो अवस्था छ।
हो।
त यो कथनी र करनी जो तपाईँ गर्न खोजिरहनु भएको छ तर सफल भइरहनु भएको छैन, भलै तपाईँ प्रयत्न गरिरहनु भएको छ। अब कसरी व्यवस्थापन गर्ने, कसरी म्यानेज गर्ने, के हो समस्या यो?
अब यो कृषि यस्तो क्षेत्र हो, अहिले मैले एकदमै चकाचौँध गरेर देखाइदिन्छु भन्ने क्षेत्र होइन, तर सुरुवात चाहिँ राम्रोबाट सुरु गर्नुपर्छ। त्यो सुरुवात गरिएको छ। एउटा व्यावसायिक किसानहरू जसले व्यावसायिक रूपमा खेती गर्न चाहन्छ उनीहरूको बारेमा एउटा कार्यक्रम बनाउनुपर्छ। एउटा कृषिमा निर्भर भएको तलको एउटा हिस्सा छ, किसानको एकदम ठुलो हिस्सा छ, तिनीहरूमा चाहिँ प्रविधि पुर्याएर, प्रविधि, मल, बिउ आदि इत्यादि यी सबै कुराहरू पुर्याएर त्यसलाई माथि उठाउनु छ। अहिले यसलाई माथि नउठाइकन बिचौलियाहरूको अन्त पनि हुँदैन। हेर्नुहोस्, त्यो गर्नको लागि अहिले हामीले केही सेक्टरहरू आफूले आधार तयार नगरिकन हानिदियो भनेदेखि त्यसको केही परिणाम हुँदैन। त्यो सस्तो लोकप्रियतालाई त्यो गरिनु पनि हुँदैन। म त त्यो भन्छु, म प्रष्ट कुरा हो। किन भन्नुहुन्छ भने त्यसका आधारहरू हुनुपर्छ। सरकारसँग हामीले सिन्डिकेट कुरा गऱ्यौँ, सब अन्त्य गऱ्यौँ। एउटा सिन्डिकेट तोड्छौँ, अर्को खडा गर्ने, तपाईँको हाम्रा नियम कानुनले अर्को खडा गर भन्छ। किनकि सरकारसँग त्यस्ता आधारहरू हुनु पर्यो। मैले चाहिँ बिचौलिया छ भन्छु, अहिले चाहिँ जुन चाहिँ आया भनौँ ढुवानी गरिरहेको छ, बजारमा ल्याइ पुर्याउँछ, किसानसँग जोडिएको छ, त्यसलाई त ध्वस्त पार्छु, त्यसपछि मैले त्यसको विकल्प दिन्न। ध्वस्त पारिदियो, विकल्प आफै खडा हुँदै गर्छ भन्ने केही मान्यताहरू भन्छन्, तर मलाई त्यो लाग्दैन। हामीले विकल्प पनि दिनुपर्छ। यो सरकार हो, हामी त्यसका नेतृत्वकर्ता हौँ, जनताका अपेक्षा सहितका मान्छे हौँ। त्यसो हो भनेदेखि हामीले विकल्प पनि खडा गर्नुपर्छ। विकल्प यो हो, यहाँ हो भन्न सक्नुपर्छ। त्यसो गर्दा मैले अहिले के देखाएको छु भने जस्तै काठमाडौँमा केही चाहिँ कृषि उपजहरूका बजारहरू व्यवस्थित गरिदिने, दुधमा मैले चाहिँ स्ट्रिक्टली अहिले चाहिँ कुनै पनि दुग्धजन्य पदार्थहरू आयात नगर्ने भनेको छु मैले, रोका यसलाई भनेको छु। अहिले केही समय रोका हेरौँ के हुन्छ।
बहुत बहुत
पानी सबभन्दा दूषित यहाँ पानी छ, यो पानी सब ताला लगाइदियो भनेको छु मैले।
यो ताला लगाइदियो।
बहुत
जसले राम्रो गरेको छ त्यसलाई प्रोत्साहन गर, पुरस्कृत गर, प्रचार गरिदेऊ, फलानु फ्याक्ट्रीले राम्रो पानी बाँड्दो रहेछ भनिदेऊ, जो दूषित गरेको छ त्यसलाई ताला हालिदिऊ, त्यो गर।
बहुत प्रशंसनीय एकदम, तर त्यो कार्यान्वयन हुनु पर्यो है मन्त्रीजी।
मैले चाहिँ हुनु पर्यो, किनभनेदेखि मैले यो खाद्य सुरक्षा अभियान भनेर अहिले चाहिँ हामीले ऐन पनि पास भयो, यो हाम्रो जुन मौलिक अधिकारको ऐन थियो त्यो पास भयो। त्यसपछि चाहिँ अहिले चाहिँ खाद्य सुरक्षा अभियान एक वर्षको हामीले अस्ति उद्घाटन गऱ्यौँ र यो एक वर्षसम्म ठाउँ ठाउँमा चोक चोकमा गएर चाहिँ निरीक्षण गर र तिनवटा कुरालाई मेन बनाऊ, अरूलाई सहायक बनाऊ भनेको छु मैले। त्यो चाहिँ दुध, पानी र तेल, यी सबभन्दा प्रदूषित चाहिँ त्यो पनि अझ काठमाडौँको लागि त्यो छ। अर्को मासु छ, हेर्नुहोस्, मासु खान योग्यै छैन। म तपाईँहरूलाई एकदम किन यो ढाँट्नुहुन्न जनतालाई। अहिले चाहिँ जुन यो पशुवधशालाहरू छ हाम्रो, त्यो चाहिँ अब यो खसीहरूको अलि अलि फरक छ, तर जहाँ भैँसी राँगाहरू काटिन्छ त्यो ठाउँमा जानुभयो भने खाने लायक छँदै छैन। त्यो कुनै पनि मापदण्ड पुरा गरिएको छैन। हाम्रो मासु जाँच ऐन भन्ने रहेछ 2055मा तयार भएको, त्यसको एक अक्षर लागू छैन अहिलेसम्म। त्यसलाई अहिले नै कार्यान्वयन गर्नुपर्छ, स्लटर हाउसहरू बाहिर आउनुपर्छ, मासु चाहिँ फ्रिजर भएर ल्याउने र यहाँ चाहिँ मिटमाटहरू काठमाडौँमा ठाउँ ठाउँमा मिटमाटहरू राखेर त्यसलाई व्यवस्थित गर्ने भनेर एउटा योजना अहिले लागू गरिँदैछ। यी सबै कुराहरू धेरै त्यस्ता योजनाहरू हामीले अगाडि बढाएका छौँ। तर अहिले नै मैले फेरि ठोकुवाका साथ यो भन्दिनँ कि हामी अहिले चाहिँ सबै गरिहाल्छौँ त म भन्दिनँ, तर राम्रा कामको सुरुवात चाहिँ अहिले नै हुनुपर्छ र यो सरकारले गर्न सक्छ, गर्नुपर्छ भन्ने मान्यताबाट विचलित छैन म, एकदम अगाडि बढाउनुपर्छ भन्नेमा छु।
म अब यहाँसँग मन्त्रालयको सम्बन्धमा एउटा विषय उठान गर्छु, त्यसपछि म राष्ट्रिय राजनीतिमा केन्द्रित रहेँ है, राजनीतिक विषयमा केन्द्रित रहन्छु।
एकदम।
दसैँको ठ्याक्कै सम्मुखमा छौँ हामी, अघि भेडा च्याङ्रा सब बाहिरबाट आउँछन्, हाम्रो त अब कृषि निर्भर भनेर भन्छौँ, पशुपन्छी यो पनि हाम्रो यहाँकोले पुग्दो रहेछ।
ओहो,
कुखुरामा चाहिँ सायद हामी आत्मनिर्भर छौँ, कुखुरा अन्डा कुखुरामा आत्मनिर्भर छौँ।
हामी आत्मनिर्भर छौँ, अन्डा कुखुरामा हामी आत्मनिर्भर छौँ।
दुधको बारेमा यहाँले बडा महत्त्वपूर्ण विषय सोच्नु,
दुधमा अहिले धेरै नै कन्ट्रोल, बाहिरबाट दुग्धजन्य वस्तुहरू अहिले 25% पनि आएको छैन, 75% अहिले बन्द छ।
बडा राम्रो एउटा प्रयास यहाँले गर्दै हुनुहुँदो रहेछ, त्यो मर्मलाई बडा बुझेर काम गरिरहनु भएको रहेछ। अनि यो दसैँको सन्दर्भमा नि नेपाली जन सधैँ पीडित हुन्छन्, महँगी असाध्यै चरम रूपले बढ्छ, अनि बाहिरबाटै आउँछ सबै खसी बोका हाँस यी सब अनेक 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 चाहिएको पनि छ।
हो,
केही तपाईँ केही गर्दै हुनुहुन्छ र यस मन्त्रालयसँग सम्बन्धित तपाईँको आक्रामक ढङ्गले प्रस्तुत हुने कुनै केही गर्दै हुनुहुन्छ योजना छ भने एकदम छोटकरीमा सुनिहालौँ त।
मैले यसो छोटो मात्रै यो दुईटा मन्त्रालयको अलि बढी समन्वय हुनुपर्दो रहेछ, एउटा उद्योग वाणिज्य र कृषि, यो हामी समन्वय गरेर काम गर्दैछौँ र यसमा यसलाई चाहिँ मूल्य नियमन गर्ने, बिल बिजकलाई चाहिँ दुरुस्त गर्ने, यो आदि इत्यादि उद्योग वाणिज्यले गर्छ। त्यो वस्तु गुणस्तरीय छ कि छैन भन्ने एकमात्र अथोरिटी हामीलाई छ, यो हाम्रो चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागलाई छ। त्यो भएको हुनाले विभागलाई सक्रिय बनाउने, अखाद्यहरू वस्तु कहीँ पनि बेच्न नदिने र सस्तो पसल र यस्ता सहज ढङ्गले उपलब्ध गराउने काम उद्योग वाणिज्यले गर्ने भनेर हामी समन्वयमा अहिले कामलाई अगाडि बढाइरहेका छौँ र त्यो राम्रो पनि भइराखेको छ र ठाउँ ठाउँमा अहिले अनुगमन गरिरहेका छौँ। कहीँ मरेका बाख्राहरू पाइएका छन्, हाम्रो संयुक्त टिमले त्यो अनुगमन गरिराखेको छ। अस्ति हामीले मासुको अनुगमन गऱ्यौँ, त्यो खान लायकै थिएन। मैले कसैले भन्थेँ अहिले हाम्रो मन्त्रालय अन्तर्गत, पशुपन्छी मन्त्रालय अन्तर्गत यो भनेपछि सरकारको कमजोरी देखिन्छ भन्थे, कमजोर सरकारको देखिए के फरक पर्छ, यो खान योग्य छैन भनिदियो भने मैले, यो खान योग्य छैन, यो बेकार कुरा हो, सरकार कमजोर रहेछ त कमजोर छ, देखिन्छ, के फरक पर्छ भने मैले।
एकदम एकदम जायज जायज।
यो यस्तो छ, यसलाई नियमन गर्दैछौँ हामी।
अब म बडा महत्त्वपूर्ण विषय हामीले कुरा गऱ्यौँ जो दर्शकलाई त्यो सेयर गर्नु जरुरी थियो, जानकारी पनि यहाँले दिनुभयो, धन्यवाद छ यहाँलाई। म राष्ट्रिय राजनीतिमा केन्द्रित रहेँ। यत्रो ठुलो जनअपेक्षा, तर पार्टीमा त न्यार न्यार मुरमुर सुरु भयो नि त। नेताहरू दौडेका दौडै छन्, कोही दिल्ली दौडेका छन्, कोही चीन दौडेका छन्, कोही पश्चिमा देशमा दौडेका छन्। मानव यो देशमा समाधान नै छैन जस्तो, कोही बर्बाद भयो यो त पार्टी जस्तै भएन भनेर कराइरहेको देखिन्छ। यो के भएको, यो समस्या पो आयो त। पार्टी नै आगामी महाधिवेशनसम्म सँगै जान्छ कि जाँदैन, गयो भने पनि त्यसपछि चाहिँ आफ्नो सिङ पुच्छर लिएर हिँड्ने जस्तो त्यस्तो अर्थ लाग्न थाल्यो। एउटाले एउटा समात्ने, अर्कोले अर्को समातेर हिँड्ने, अप्ठ्यारोमा पो प्रवेश गर्न लागे जस्तो देखियो। जनअपेक्षा यस्तो, तर नेतृत्वको यो न्यार न्यार गुरगुरले निराशामा केन्द्रित गर्यो। के भएको यो?
अब यो के हो भन्नुहुन्छ भने यो बारेमा मैले लामो कुरा नगरी पहिलो कुरा अब समाज र मान्छे मध्येको सबभन्दा सचेतन मान्छे लड्ने नै भयो।
कृपया।
र जसले चाहिँ तपाईँको यो समाजको गतिलाई बुझेर लड्न जान्दैन त्यो मान्छे पनि अन्तर्विरोधमा त जेलिँदै जान्छ र अन्तिममा चाहिँ त्यो हल गर्न नसकेपछि आत्महत्या गर्छ। यस्ता पनि हुन्छन्। तर हामी त के हो भन्नुहुन्छ भने अन्तर्विरोधका हरेक पहलुहरूमा खेलेरै आइएको छ। त्यसो भएको हुनाले अलिअलि ग्याजुङ गुजुङ ग्यार ग्यार गुरगुरलाई हामीले त्यति धेरै महत्त्व दिँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भने अहिले चाहिँ नि असाध्यै साना गुटमा पनि चरम अन्तर्विरोध भएर एउटा एउटा मान्छे भएको इतिहास छ। हाम्रा छिमेकीहरू चाहिँ एकदमै भारतदेखि लिएर बङ्गलादेश हुँदै मैले भनिदिने हो भने कम्युनिस्ट आन्दोलनका बङ्गलादेशमा त यतिसम्म भएको थियो कि 3जना मान्छे केन्द्रीय समितिमा रहँदा पनि फुटेर तिनीहरू चाहिँ नि 3टा भएका थिए क्या, त्यस्तो पनि छ। तर नेपालमा त्यो होइन। नेपालको एउटा राम्रो उज्यालो पक्ष के हो भने कम्युनिस्टहरू अलिअलि फुट्न पनि फुटे विगतमा, तर कम्युनिस्टहरू नै राम्रोसँग जुट्न जाने, त्यो भएको हुनाले अहिले जुटेका छन्। अब यिनीहरूको दायित्व के थियो भन्नुहुन्छ भने अहिले जनताको जुन तलको एउटा लेभल छ, आर्थिक रूपले असाध्यै विपन्न लेभल हो, त्यसलाई माथि उठाउने कार्यक्रमसहित पार्टीले नेतृत्व गर्नुपर्ने हो। अहिले मुख्य त पार्टी हो, फेरि सरकार भन्यो भने आखिर पार्टीले चलाउने कुरा हो, त्यो रूपमा आउनु पर्थ्यो। त्यो अलि बढी अन्तर्विरोध जस्तो अहिले जुन देखिएको छ पार्टीभित्र, यो अन्तर्विरोध स्वाभाविकै छ। हाम्रो केन्द्रीय रूपमा चाहिँ एकता भएको छ, जिल्ला अहिले पनि भएको छैन। प्रदेशको बल्ल एउटा चाहिँ संरचना, सानो संरचना बनाइएको छ, बाँकी नेताहरूका आफ्ना केही बुझाइहरू छँदैछन्, अलिअलि गुटहरू पनि छँदैछन्। यसलाई स्वीकार्दै हामीले एकता गरे हो। त्यो भएको हुनाले यो हल गर्ने कुरा ठुलो छैन, यो एकदमै सामान्य हो हाम्रो पार्टीभित्र अहिलेलाई मैले भन्दाखेरि। यसले कुनै विग्रह, कुनै दोष, कलह आदि इत्यादि धेरै ठुलो पैमानामा यसले ल्याउँदैन। यसले मात्र गर्छ के भने अहिले मेरो गुट पनि सुदृढ छ, मसँग पनि केही मान्छे छन्, काउन्ट भइरहेको छ है भने मात्रै हो। अहिले चाहिँ सबैले गर्ने क्रियाकलाप त्यही हो, मसँग पनि केही छ, त्यसको काउन्ट चाहिँ केन्द्रमा अथवा सर्वोच्चमा भइराखोस् भन्ने हदसम्म हो भन्ने देख्छु मैले चाहिँ।
मैले 3-4 जना नेताको विषयलाई उठान गरेँ है। माधव कुमार नेपालजीले त्यो स्थायी समितिका सदस्यहरू पार्टीका चियापानको आयोजना गर्नुभयो, त्यहाँ कोही जानुभयो कोही जानु भएन होला, सायद यहाँ पनि स्थायी समिति भएको हुनाले जानुभयो कि जानु भएन त्यो पनि भन्नुहोला।
हो
अनि माधव नेपालले एक सन्दर्भमा बोल्नुभयो, सायद पार्लियामेन्टमै उहाँले बोल्नुभयो, देश डुब्न लाग्यो बर्बाद भयो भनेर भन्नुभयो। झलनाथ खनालले त्यो माधव कुमार नेपाल मभन्दा वरीयतामा माथि कसरी, मेरो काँधमा चढेर माथि कसरी उहाँको चाहिँ त्यो वरीयता क्रम माथि भयो भनेर भन्नुभयो। नारायण काजीजीको पनि प्रतिक्रिया बडा आक्रोशजन्य छ। अनि त्यो पार्टीभित्रको एक खाले यो अवस्था छ, जवाफ उहाँ प्रधानमन्त्रीले न्युयोर्कबाटै दिनुभयो। अनि प्रचण्डजीले नै माधवलाई फोन गरेर ए नआत्तिनुहोस्, हामी छौँ, तपाईँ मिलाएर हामी लैजान्छौँ भनेर भन्नुभयो रे।
हो
यो कुरा सतहमा आयो कि त एज ए होल त्यो कार्यकर्ता तहमा निराशा उत्पन्न गरेको, अनि काङ्ग्रेस निराश भएको काङ्ग्रेस चाहिँ अलि मुसुक्क हाँसेर ए अब हाम्रो बेला आउन लागेछ है क्या हो, भोलिका दिन त हाम्रो बडा सुगम आसान सहज हुन्छ कि जस्तो छ, यी गरी खालान् जस्तो छैन भन्ने दृष्टिकोण काङ्ग्रेस जन पनि राख्न थाल्यो।
हो
अलिक खुसीले गदगद भए जस्तो पनि देखिन्छ।
होइन, अब हो यो भएको हो, यो परिघटना भएको हो।
यो विषयलाई कसरी हेर्नु भएको छ भने
यतिले चाहिँ नि बाहिर अन्य मूल्याङ्कन गरेर कोही हाँस्नु पनि पर्दैन, रुन पनि पर्दैन। न हाम्रो पार्टी पङ्क्तिभित्र कि किन भयो भनेर रुनुपर्छ, त्यो पनि जरुरी छैन। यी अन्तर्विरोधहरू भइरहन्छन्। तर चाहिँ नि अहिले मैले के देख्छु भन्नुहुन्छ भने सरकारको पक्ष जहाँसम्म अहिलेको सरकार के दुई चारवटा लोकप्रिय काम गर्ने होइन। यो सरकारले त्यस्तो बलियो जगका साथ 3 वर्ष मान्छेले आलोचना मात्रै गऱ्यो भने केही फरक पर्दैन। 3 वर्ष भनेको छु मैले, आलोचनै गरौँ केही फरक पर्दैन, तर जग बलियो जगका साथ हामी यसरी जाँदैछौँ है। आशावादिताको जनतालाई, आम जनतालाई आशावादिताको यो हो है, हामी यो गर्दैछौँ। त्यो भएको हुनाले ढिलो हुन गएको भन्दा जनताले सहन्छ, धेरै वर्ष पनि सह्यो, तर यो सरकारले त गर्दै गर्दैन कि भन्ने छाप सुरुमै गयो भने त्यसले राम्रो गर्दैन। त्यसकारण पहिले सरकारले त्यो कुरालाई ध्यान दिएर हामीले गर्नुपर्छ भन्ने एउटा मान्यता दुई तिहाई सरकारको, जनअपेक्षित सरकारको र संविधान बनेको 3 तहको सबै निर्वाचन सकिएको, अब आर्थिक समृद्धि त भनिएको छ, मैले त्यसमा अलिकति जोड्छु, नैतिक पनि हो। यो आर्थिक भनेर मात्रै हुँदैन, मान्छेभरि अनैतिक र भ्रष्ट, त्यसपछि आर्थिक समृद्धि, आर्थिक समृद्धि, आर्थिक समृद्धिभित्र नैतिक र भ्रष्टाचार लुकाउने त्यो पनि बन्नु हुँदैन। त्यो गरियो भनेदेखि मलाई लाग्छ सरकारको पाटो यसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने हो। पार्टीभित्र फेरि सरकार भन्न बित्तिकै त्यसको प्रतिछाया पनि पार्टी हो अथवा पार्टीको अर्को स्वरूप चाहिँ सरकार हो। त्यसो हो भनेदेखि पार्टीभित्रको यो अन्तर्विरोधलाई हामीले हल गर्नुपर्छ। यो हल गर्नको लागि वरीयताका केही कुरा यी आदि इत्यादि वरीयता व्यक्तिले तोकिदिने पनि होइन, समय सीमा परिस्थिति त्यो अनुसार नेतृत्व गर्न सक्यो कि सकेन भन्नेले वरीयता निर्धारण हुने। त्यसकारण चाहिँ नि अहिले चाहिँ वरीयताको पनि त्यति ठुलो सायद पूर्व एमाले मैले भन्छु त्यहाँ के थियो, यतापट्टि माओवादीमा पनि थियो त्यो, हेर्नुहोस् है मेरो नाम लिस्टमा अगाडि हुनुपर्छ भनेर लड्नेहरूको कमी थिएन,
बस्दा पनि प्रचण्डको दायाँ र बायाँ गएर को पहिले बस्ने भन्ने।
बस्ने भन्नेहरू पनि यहाँ तछाड कि मछाड गर्नेहरूको कमी पनि यहाँ पनि थिएन, नभएको सबैतिर त्यो हो। तर अहिले मिलाउँदा पनि मलाई लाग्छ यो मिलाउन सकिन्छ। बरु मैले एउटा कुरा चाहिँ यहाँले प्रसङ्ग नल्याएको कुरा, यो एकदम भयावह दृश्य आउला भन्दा त्यस्तो भयावह त आउँदैन राष्ट्रमा केही पनि, तर हुनसक्छ अहिले दुई तिहाईको सरकार आदि इत्यादि सबै हुँदा गर्न सकेन भने हिजोको एउटा नारा अगाडि आउन सक्छ।
कृपया
त्यो भनेको एउटा चाहिँ फेरि राष्ट्रपतीय प्रणाली पो हो कि नेपालमा भन्ने कुराले स्थान लिन सक्छ भन्ने मलाई लाग्छ।
यदि यो असफलतर्फ उन्मुख रह्यो भने
अलि रह्यो भने किन हिजो चर्को एउटा चाहिँ बहसमा रहेको कुरा हो, त्यसो गर्दा अझै त्यहाँबाट पनि सोचौँ भनेर भन्न सक्ने आउन सक्छ। तर अहिले चाहिँ सरकारप्रति आलोचना भएको छ, तर निराशा यसले गर्नै सक्दैन भन्ने पुरै निराशामा परिणत भएको चाहिँ छैन, त्यस्तो होइन।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एउटा विषय चाहिँ यहाँले त्यो सम्बोधन गरिदिनु भयो भने त्यो जन अपेक्षालाई ए केही न केही हुँदै रहेछ भन्ने अर्थ लाग्छ। स्पष्ट बहुमतको सरकार नेपाली जनले एउटा विकल्पको रूपमा मत जाहेर गरेको हो। विगत लामो समयदेखि यो देश तन्नम गरिबी अभावमा किन छटपटायो भने बहुमतको सरकार छैन, राजनीतिक स्थायित्व हुन सकेन, अस्थिर सरकार भइरह्यो, त्यस कारणले सम्बोधन हुन सकेन भन्ने मानिसको त्यो एउटा जिज्ञासाको रूपमा रहिरह्यो। दुई तिहाई बहुमत छ, स्पष्ट बहुमत पनि कम्युनिस्ट पार्टीलाई नै छ। तपाईँहरू यो बहुमत भएको बेलामा के सोचिरहनु भएको छ र तत्काल र दीर्घकालीन के गर्दै हुन्छ? यो 5 वर्षभित्रमा एज अ कम्युनिस्ट पार्टीको सरकार के गर्दैछ त्यो आश गर्ने, किनभने श्रम बाहिर खेर गइरहेको छ, बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ, महँगी असाध्यै बढेर गएको छ, आश गर्ने ठाउँहरू असाध्यै कमजोर, स्थायी संयन्त्रहरू बडा न पनि त्यस्तै एकदम धर्मराएको त्यस्तो अवस्था छ।
एकदम
न्यायालयको प्रश्न छ, संवैधानिक अङ्ग उप प्रश्न छ, सुरक्षा संयन्त्र उप त झन् पटक पछि प्रश्न उठ्न थालेको छ। यो बारेमा अलिकति छोटकरीमा सम्बोधन गरिदिनुहोस् न कृपया।
यो देश हेर्नुहोस्, लोकमान जस्तो मान्छे देशै चलाउँछु भनेर आउने ठाउँ हो यो भने त्यस्तोको वरिपरि केन्द्रित हुने मान्छेहरू पनि यहीँ छन्, त्यो पनि हो हुन त यसो फ्ल्यासब्याकमा गएर हेर्नुभयो भने। तर अहिले यो सरकारले के गर्नुपर्छ भन्नुहुन्छ भने जनअपेक्षा अनुसार एउटा थायी आर्थिक सुदृढीको बाटो के हुन सक्छ नेपालको लागि, त्यो एउटा योजना राम्रो गरिकन अगाडि सार्नुपर्छ। तत्कालीन सुशासनको लागि र आर्थिक समृद्धिको लागि मन्त्रालयहरूलाई स्पष्ट कार्यादेश दिनुपर्छ। यो मन्त्रालयले यो यो कुराहरूलाई चाहिँ अगाडि बढाउने, संविधानभन्दा बाहिर गएर सकिँदैन, त्यहीँ भित्र रहेर गर्ने हो। हाम्रा ऐन कानुनहरू छैनन् निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि स्पष्ट मार्गचित्र आफ्नो मन्त्रालय अन्तर्गत मैले यो गर्छु भनेर लिडरसिपले पनि अगाडि ल्याउनु पर्यो। र चाहिँ नि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पार्टीमा छलफल गरेर सबैतिरका हेरिकन अहिलेको सरकारले गर्ने कार्य यो हो भन्नेको तारतम्य राम्रो हुनु पर्यो एउटा। दोस्रो अलि बनेको छैन छ।
जुन हुन सकेका छैन, केही न केही समस्या छ।
दोस्रो चाहिँ नि अन्तर मन्त्रालय समन्वय हुनुपर्छ। हेर्नुहोस् है, हामीले त अस्ति एउटा छलफल पनि भयो योजना आयोगको कार्यक्रममा कि चाहिँ अन्तर मन्त्रालय समन्वय एक्ट एउटा ऐनै ल्याउँ, नेपालमा यसको एकदम समस्या छ भन्ने छ, त्यो ऐनै ल्याएर अन्तर मन्त्रालयले कसैलाई पनि बाधक नभइकन विकासको काममा सट्ट अगाडि जाने खालको वातावरण हुनु पर्यो। तेस्रो कुरो, जो हाम्रो ब्युरोक्रेसी छ यसको सोचमा केही परिवर्तन आउनु पर्यो। यो सरकार हो, यो स्थायित्व हो, अब हामी जे जे भए पनि नेपाली काङ्ग्रेस पनि कुनै दुश्मन होइन, केही होइन, प्रतिपक्ष हो। सशक्त एउटा प्रतिपक्षले उठाएका कुराहरूलाई एडजस्ट गरेर सबै मिलाएर देश समृद्धितिर जाँदैछ। त्यसकारण तदारुकता साथ भनिएको काम समयमा गर भन्ने मात्रै भयो भने एउटा सुधार हुन्छ। अदालतले पनि तपाईँको चाहिँ नि व्यापारिक आदि इत्यादि त्यो चाहिँ त्यो व्यापारी जस्तो हुनु भएन। त्यो चाहिँ के हो भने सबैतिर स्टे गरेको छ, त्यो गरेको छ, त्यो गरेको छ, एउटा सरकारले गरेका निर्णयलाई ती कुरा पनि त्यति अदालतको गरिमा र उसको चाहिँ दायरा यी सबै हेर्दाखेरि त्यति धेरै झिना मसिना कुरामा हात हाल्नुपर्छ जस्तो पनि लाग्दैन। यी कुराहरूलाई मिलाएर अगाडि लैजाने, त्यसपछि हामीले एक दुई वर्षमा पुरा जग तयार गर्ने राम्रो आधार पनि, तर त्यो आधार तयार गर्छु भन्ने अहिले जनताले पर्खिँदैन। त्यसकारण अहिले तत्कालका समस्याहरू के हुन्, दैनिक उपभोग्य समस्याहरू के हुन्, जनतालाई अहिले नै राहत दिनुपर्ने विषय के हुन्, त्यसको पहिचान गर्ने र जनतालाई राहतका कार्यक्रमहरू तुरुन्त तुरुन्त जहाँ अप्ठ्यारो परेको छ, बाटाघाटाको कुरा आउँछ, सुपथ मूल्यका कुरा आउँछन्, एउटा हामीले कार्ड बनाइदिउँ त्यस्तो कि ती आम गरिब जनताहरू गएर त्यो कार्ड देखाउन साथ सहज ढङ्गले चाहिँ उनीहरूले चाहिँ उपभोग्य सामानहरू पाउन्। यस्ता यस्ता साना कुराहरू जसले चाहिँ जनताले धेरै ठुलो अपेक्षा पनि गरेका छैन। त्यसपछि सुधारका कामहरू हामीले चाहिँ भन्यौँ, ल है दैनिक उपभोग्य वस्तुहरूको सुधार गरिदिउँ, यी सुधारका काम। त्यसपछि मध्यकालीन भनेर हामीले कमसेकम 1 वर्ष 2 वर्षमा छिनोफाने हुने कामहरू र 5 वर्षको राम्रो आधार तयार पार्ने गरी वैदेशिक लगानीलाई अनेक चाहिँ हाम्रा ऐन कानुन बाधक छन् भने सब हटाएर वैदेशिक लगानीलाई गरौँ। किनभनेदेखि हाम्रो अहिलेको संविधान आदि इत्यादिले लगानीलाई कसरी प्रवर्धन गर्छ त्यो गरौँ। हाम्रा ट्याक्स किन भन्ने कुरा जनतालाई बुझाएपछि ट्याक्स दिने मान्छे हिचकिचाट गर्दैन, हामीले बुझाउन सकेनौँ। ट्याक्सको बारेमा के हो भने केन्द्रले त त्यस्तो ट्याक्सहरू खासै केही गरेको छैन, स्थानीय तहमा पनि कानुनमा तोके अनुसार सामान्य ट्याक्स त छ, तर त्यसलाई यति ठुलो बनाइयो कि अब आउने सरकारले ट्याक्सको बारेमा कुरै गर्न पर्दैन भने जस्तो गरी जुन उठान भएको छ त्यो पनि गलत छ। त्यसकारण त्यसलाई पनि व्यवस्थित गरौँ र त्यसपछि हाम्रै श्रमलाई चाहिँ अत्यधिक परिचालन गरौँ। यो गरियो भने देशलाई स्थायित्व दिने के गाह्रो छ ल मलाई भन्नुहोस् त।
एकदम ठिक, बडा जायज। यहाँले बडा महत्त्वपूर्ण यो मर्मको कुरा नेपाली जन र नेपाल देशको भावनालाई साँच्चै प्रतिनिधित्व गरेर तपाईँले बोल्नुभयो। कार्यान्वयन हुन सकोस् यहाँहरूको भावनाको प्रतिनिधित्व। अझ यहाँभन्दा पनि सिनियर नेता हुनुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्डजी, केपी ओलीजी, उहाँहरूले यसलाई सम्बोधन गर्ने, उहाँहरूमा त्यो तागत प्राप्त होस्। अन्यथा फेरि पनि मैले भने समय बडा बलवान छ, समयमै सम्पन्न गर्न नसके समयले पर्खँदैन। नेपाली जन त्यति बेवकुफ छैनन्, किनभने परिवर्तनको त्यो परीक्षण कालमा यहाँसम्म प्रवेश गरेका छन्। कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। समयले हामीलाई यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणि खनाल बलदेव, मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, कपिलवस्तु क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।